दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय मातहत रहेको स्वास्थ्य कार्यालय डोटीको आयोजनामा जिल्लामा आईपीभी खोप अभियान सञ्चालन हुने भएको छ। जेठ 13 गतेदेखि 22 गतेसम्म जिल्लामा आईपीभी खोप अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। अब हेरौं सहकर्मी सुभाष नेपालीले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहेको स्वास्थ्य कार्यालय डोटीले जिल्लामा आईपीभी खोप अभियान सञ्चालन गर्ने भएको छ। जेठ 13 गतेदेखि 22 गतेसम्म जिल्लामा आईपीभी खोप अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। अभियानका लागि जिल्लाका 9वटै पालिकाका 438 खोप केन्द्र तोकिएको र सो खोप केन्द्रबाट 12,237 जना बालबालिकालाई खोप लगाइन लागेको स्वास्थ्य कार्यालयका परिवार नियोजन निरीक्षक सूर्य विष्टले बताउनुभयो।
2081 जेठ 13 गतेबाट 22 गतेसम्म डोटी जिल्लामा पनि आईपीभी खोप अभियान सञ्चालन हुन गइराखेको छ। यो अभियानमा 2073 जेठबाट 2075 भदौसम्म जन्मिएका बालबालिकाहरूको लागि विगतमा खोप अभावको कारणले पोलियो खोपको आईपीभी खोप चाहिँ त्यो बेला पाएका थिएनन् भने अहिले नेपाल सरकारको निर्णय अनुसार आईपीभी खोप अभियान 2073 वैशाखदेखि जन्मिएदेखि 2075 असोज मसान्तसम्ममा जन्मिएका बालबालिकाहरूलाई अहिले आईपीभी खोप लगाउने यो निर्णय भएको हुनाले आफ्ना आफ्ना बालबालिकाहरूलाई नजिकको आफ्नो विद्यालयमा लगेर आफ्ना बालबालिकाहरूलाई यो पोलियो रोगबाट बचाउनको लागि यो खोप लगाउनु हुन यहाँहरूलाई हार्दिक सूचित गर्दछौँ। र यो पोलियो रोगको सम्भावना अझै पनि जोखिम भएको कारणले गर्दाखेरि यो छुटेको ग्रुपमा रिस्क छ। सो त्यसैले यो रोगबाट बचाउनको लागि आफ्ना आफ्ना बालबालिकाहरूलाई नजिकैको विद्यालयमा वा स्वास्थ्य संस्थामा लगेर।
स्वास्थ्य कार्यालय डोटीका अनुसार जेठ 13 गतेदेखि सुरु हुने अभियान बडीकेदार, बोक्टान फुटसिल गाउँपालिका, पूर्वी चौकी गाउँपालिका र शिखर नगरपालिकामा 18 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै सायल गाउँपालिकामा 19 गतेसम्म, दिपालसिड नगरपालिका र जोराल गाउँपालिकामा 20 गते, केआइसिङ गाउँपालिकामा 21 गतेसम्म र आदर्श गाउँपालिकामा 22 गतेसम्म सञ्चालन हुनेछ। अभियानका क्रममा दिपालसिड नगरपालिकाका 57 खोप केन्द्रबाट 2448 जना, सायल गाउँपालिकाका 37 खोप केन्द्रबाट 1578 जना, क्यासिङ गाउँपालिकाका 43 खोप केन्द्रबाट 1493 जना र पूर्वी चौकी गाउँपालिकाका 49 खोप केन्द्रबाट 1348 जना बालबालिकालाई खोप लगाउने लक्ष्य राखिएको छ। त्यस्तै शिखर नगरपालिकाका 78 खोप केन्द्रबाट 1304 जना, आदर्श गाउँपालिकाका 45 खोप केन्द्रबाट 1162 जना, बोक्टान फुटसिल गाउँपालिकाका 39 खोप केन्द्रबाट 1093 जना, जोरेल गाउँपालिकाका 45 खोप केन्द्रबाट 1079 जना र बडीकेदार गाउँपालिकाका 37 खोप केन्द्रबाट 742 जना बालबालिकालाई खोप लगाइन लागि हो। 2073 वैशाखदेखि 2075 असोजको अवधिमा जन्मिएका बालबालिकालाई अभियान मार्फत खोप लगाउन लागि हो। सो अवधिमा खोप अभावका कारण देशभरका 14,62,712 जना बालबालिका आईपीभी खोपबाट वञ्चित भएका थिए। आईपीभी खोप लगाउन वञ्चित बालबालिकाहरूमा पोलियो देखिने जोखिम हुँदा अभियान मार्फत खोप लगाउन लागि हो। नेपालमा आईपीभी खोप 2071 सालदेखि बालबालिकालाई लगाउन सुरु गरिएको हो।
अभियानका लागि जिल्लाका 9वटै पालिकामा 438 खोप केन्द्र तोकिएको छ। सो खोप केन्द्रहरूबाट 12,237 जना बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ।
तरकारी उत्पादनमा नमुना रहेको डडेलधुरामा पछिल्लो समयमा प्रदेश सरकारले जलवायु मैत्री नमुना कृषि गाउँ स्थापना गर्नका लागि जोड दिइरहेको छ। बदलिदो मौसमसँगै कृषि उत्पादनमा सहज होस् भन्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले जिल्लाका दुईवटा स्थानमा जलवायु मैत्री नमुना कृषि गाउँ स्थापना गर्नमा लागेको हो। थप चर्चा सहकर्मी प्रकाश भाटबाट।
तरकारी उत्पादनमा नमुना जिल्लाको रूपमा रहेको डडेलधुरामा पछिल्लो समयमा सुदूरपश्चिम प्रदेश सरकारले जलवायु मैत्री कृषि गाउँ स्थापना गर्नका लागि जोड दिइरहेको छ। बदलिदो मौसमसँगै कृषि उत्पादनमा सहज होस् भन्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले जिल्लाका दुईवटा स्थानीय तहमा जलवायु मैत्री कृषि गाउँ स्थापना गर्नमा लागेको हो। जिल्लाको अमरगढी नगरपालिकाको वडा नम्बर 5 को सेला गाउँ र आलिताल गाउँपालिकाको वडा नम्बर 4 मा सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्र डडेलधुराले विभिन्न भौतिक सामग्रीका साथै तरकारी लगाउनेदेखि अन्य विभिन्न किसिमका तालिम दिँदै आइरहेको छ। यस कार्यक्रम अन्तर्गत प्लास्टिक घर निर्माण गर्नदेखि बिउ बिजनमा सहयोग गर्दै आइरहेको छ। जलवायु मैत्री कृषि गाउँ स्थापनाका लागि समूह गठन गरी समूहमै तरकारी खेती गर्न लगाइने गरिएको छ। स्थानीय स्तरमै पाइने बाँसबाट प्लास्टिकका घर निर्माण गरिन्छ भने तरकारीमा रासायनिक मलको साटो स्थानीय स्तरमै उत्पादन हुने प्राङ्गारिक मलको मात्रै प्रयोग गर्ने गरिन्छ। विश्वमा बढ्दै गइरहेको जलवायु परिवर्तनको असर तरकारी खेतीमा पर्दै गइरहेका समयमा स्थानीय स्तरमै पाइने स्रोत साधनको प्रयोग गरी जलवायु परिवर्तनसँग जुधेर तरकारी खेतीमा हुन सक्ने न्यूनीकरणलाई कम गरी तरकारी खेतीमा वृद्धि गरी किसानले लाभ लिन सक्ने उद्देश्यले जिल्लामा पहिलो पटक प्रदेश सरकारको पहलमा जलवायु मैत्री कृषि गाउँ स्थापना गर्न थालिएको कृषि ज्ञान केन्द्र डडेलधुराका निमित्त प्रमुख खेमराज पनेरूले बताउनुभयो।
खास गरेर नेपाल सरकारको उद्देश्य यसको के हो भने यो अहिले विश्व जगतमा वातावरण तात्दैछ, ग्लोबल वार्मिङको प्रभाव यो प्रत्यक्ष कृषि क्षेत्रमा चाहिँ परिराखेको अवस्था छ। विभिन्न प्रकारका केमिकलहरू, विभिन्न प्रकारका कृत्रिम चिजहरू प्रयोग गरेर त्यसरी चाहिँ भइराखेको छ। त्यसलाई चाहिँ स्थानीय जगतमा पाइने चिजवस्तुलाई प्रयोग गरेर स्थानीय जगतमा भएका चिजवस्तुलाई प्रवर्धन गरेर भोलि चाहिँ वातावरण बदलिँदो वातावरणले ग्लोबल वार्मिङले पनि प्रभावसँग पनि त्यसले जुझ्न सकोस्, लड्न सकोस् भन्ने हिसाबले किसानमा जो क्षति हुनुपर्ने हो त्यो क्षति न्यूनीकरण होस् र उत्पादन बढेर किसानको आय स्रोत वृद्धि होस्, त्यस्ता प्रकारका प्रविधिहरूबाट किसानलाई जलवायु मैत्री खेती चाहिँ गराएर उहाँको जीविकोपार्जनमा सहयोग पुर्याउनुको।
जलवायु मैत्री कृषि गाउँ स्थापना कार्यक्रम आफ्नो गाउँमा लागू भएपछि किसान समेत खुसी भएका छन्। बढ्दै गइरहेको जलवायु परिवर्तनका कारण तरकारी खेतीमा क्षति हुन थालेको समयमा जलवायु मैत्री गाउँ स्थापनाका लागि सहयोग पाएपछि आफू व्यावसायिक रूपमै तरकारी उत्पादन गर्न थालेको किसानहरू बताउँछन्।
जलवायु मैत्री पूर्ण वातावरण अन्तर्गतको नमुना व्यावसायिक ताजा तरकारी खेती गर्ने भन्ने उद्देश्यका साथ हामी लागिराखेका छौँ र यसले हामीलाई जलवायुमा पनि एउटा किसिमको फाइदाजनक ढङ्गले हामीलाई असर गरिराखेको छ जलवायुले पनि। र जलवायु कार्यक्रम नमुना कार्यक्रमले हामीलाई गणौला मल, गोठ सुधार अनि ताजा तरकारी र अझ आलुको खेती र अझ नवीनतम नवीनतम ढङ्गले हामीलाई काम गर्ने पाठशालाहरू, तालिम सिप गोष्ठीहरू पनि दिइराखेको छ र हामी त्यही ढङ्गले काम गरिराखेका छौँ।
गरी तीन गाउँ सेलागाउँ, तल्लो जिलोडा, मल्लो जिलोडाका किसानहरूले परम्परागत रूपमा जुन खेती गर्ने एउटा प्रणाली थियो त्यसमा व्यापक सुधार आएको हामीले महसुस गरेका छौँ। र जस्तो पहिला अन्न बाली सिजन अनुसार मौसम अनुसारको बाली मात्रै लगाउने चलन थियो भने अहिले आएर व्यावसायिक रूपमा कृषि गर्ने, व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने दिशातिर उन्मुख भएका छन्, जसले गर्दाखेरि उहाँहरूको सक्रियता बढेको छ, क्रियाशीलता बढेको छ अनि फुर्सदका समयहरूलाई तरकारीका बारीहरूमा, तरकारीका बोटहरूमा समय दिनुभएको छ। र पछिल्लो समयमा हामीले केही उत्पादन पनि लिएका छौँ, जस्तो फर्सी भर्खरै फल्न थालेको छ, तथापि कतिपय किसानहरूले 1000-1200 को किसान त्यो बारीमा गएर त्यो आफ्नै हातले टिपेर बजारमा पुग्दाखेरि उहाँहरूले एउटा अनौठो, एउटा अपूर्व एउटा अनुभव गर्नुभएको हामीले पाएका छौँ।
यति मात्रै नभई सुदूरपश्चिम प्रदेश सरकारको पहलमा कृषि ज्ञान केन्द्र डडेलधुराले जिल्लामा तरकारी उत्पादनमा समेत विभिन्न किसिमका अनुदान दिँदै आइरहेको छ। अनुदान पाउन थालेपछि जिल्लामा पछिल्लो समयमा व्यावसायिक रूपमै तरकारी खेती गर्ने किसानको संख्यामा समेत वृद्धि हुन थालेको छ।
यस कार्यक्रम अन्तर्गत प्लास्टिक घर निर्माण गर्नेदेखि बिउ बिजनमा सहयोग गर्दै आइरहेको छ। जलवायु मैत्री कृषि गाउँ स्थापनाका लागि समूह गठन गरी समूहमै तरकारी खेती गर्न लगाइने गरिएको छ। विक्रम सम्वत 2019 सालमा तत्कालीन राजा महेन्द्रले स्थापना गर्न लगाएको बागवानी विकास केन्द्र सतबाज अहिले सुक्खा फलफूल विकास केन्द्रका नामले परिचित छ। स्थापना कालमा प्रशस्त स्याउ उत्पादन हुने यस केन्द्रमा पछिल्लो समय पनि स्याउ उत्पादन हुन थालेपछि सुक्खा फलफूल विकास केन्द्रले उच्च घनत्वका स्याउका साथै अन्य सुक्खा फलफूलका बिरुवाहरू उत्पादन गरिरहेको छ। थप सामग्री सहकर्मी नरिदत्त बडुबाट।
स्थापना कालमा सुदूर तथा देशका अन्य क्षेत्रमा आवश्यक स्याउको माग पूरा गर्ने सुक्खा फलफूल विकास केन्द्रमा पछिल्लो केही वर्ष यता स्याउ फल्न छाडेपछि उजाड देखिन्थ्यो। तर अहिले यस केन्द्रले हाइडेन्सिटी अर्थात् उच्च घनत्वको स्याउ खेती सुरु गरेको छ।
यो चाहिँ यो हाम्रो स्याउको उच्च घनत्व जो स्याउको रुट स्टक बगैँचा हो। यसमा चाहिँ टोटल गरेर 3120वटा बोटहरूको बगैँचा छ हाम्रो यो। यसमा 3000 बोट याम 9को अनि 60-60 बोट याम 26 र याम 111को 60-60 बोट गरेर जम्मा 3120 बोटको बगैँचा छ। यो बगैँचा बनाउनको मुख्य उद्देश्य भनेको जो हामी यो हाई डेन्सिटी स्याउ भन्छौँ नि, अघि उच्च घनत्वमा स्याउ खेती भनेर माथि बगैँचा जो हेरेका थियौँ हामीले, गाला, फुजी, होनी क्रिप्स, रेड ग्राभेस्टिन, के अरे स्पर सुपर गोल्ड भन्ने जो भेराइटीहरूको हामीले बगैँचा हेरेका थियौँ, त्यो बगैँचाको लागि रुटस्टकको रूपमा यी भेराइटीहरू प्रयोग गरिन्छ। यो भेराइटी अरूमा जस्तै स्याउहरूको लागि कलमी स्याउ कलमी गर्ने भनेको इडिमोयलमा हो, तर यो उच्च घनत्व जो स्याउहरू छ, हाई डेन्सिटी स्याउहरू कलमी गर्नको लागि यस्ता रुटस्टकहरू याम 9, याम 26, याम 111का रुटस्टकहरू के अरे यो भेराइटीबाट हामीले रुटस्टकहरू तयार गर्नुपर्ने हुन्छ। अब यो तपाईँले देख्नुभएको छ, यो सबै हाम्रो यो पुरै बगैँचामा यो माटो उकेरे जस्तो देखिन्छ। यो भनेको हामीले माउन्ड लेयरिङ गराएका हौँ। माउन्ड लेयरिङ र ट्रेन्च लेयरिङ अहिले यो वर्षमा हामीले करिब करिब त्यो 2500-2600 बोट जति अहिले यो माउन्ड लेयरिङ र ट्रेन्च लेयरिङ गरेका छौँ। अब यसमा के गरेका छौँ भने जस्तै यो बोट छ, यो बोटमा चाहिँ हामीले जमिनको माथि यो करिब करिब हामीले 20-25 सेन्टिमिटर माथिबाट पुरै बोटलाई काटेर बोटलाई हटाइदियौँ। हटाइसकेपछि तलबाट हामीले त्यसपछि भित्र योभन्दा भित्र चाहिँ काठको धुलो, यो माउन्ड लेयरिङ गर्दाखेरि बालुवामा पनि गर्न सकिन्छ, कम्पोस्ट मलहरू पनि प्रयोग गर्न सकिन्छ र काठको धुलोहरू पनि प्रयोग गर्न सकिन्छ। अब यसको नतिजा यसो गरेर हेर्दाखेरि चाहिँ काठको धुलोमा यो सफल प्रतिशत अलिक बढी देखिया भएर सफलता बढी देखिने भयो हुनाले हामीले काठको धुलोहरू युज गरेका छौँ। भित्र अनि यो काटिसकेपछि भित्रपट्टि काठको धुलो छ, बाहिरपट्टिबाट माटोले यसरी माटो चढाएका छौँ। यसरी माटो चढाएर उकेरा लगाए जस्तो यसरी गरेका छौँ। यसले के हुन्छ भन्दाखेरि यसको जति यो काटेको बिरुवाको जति आँखाहरू छन्, यो देखिने यसको काण्डमा जति आँखाहरू बडहरू छ, यसबाट चाहिँ नयाँ उसले हाँगाहरू हाल्छ, नयाँ सकर हाल्छ र पछि जस्तै यो छ भने यसको मेन यो काण्डबाट यता उसमा चाहिँ माटो चढाइसकेपछि त्यहाँबाट जराहरू निकाल्ने हो। पछि हामी यो भनौँ न माटोहरू हटाएर त्यो जरासहितको सिकेचरले काटेर फेरि मेन फिल्डमा हामी रोप्छौँ। मेन फिल्डमा रोपिसकेपछि फेरि एक वर्ष त्यो मेन फिल्डमा रोपिसकेपछि हामी अनि त्यो माउ बोटको जो बगैँचा छ त्यहाँ बगैँचाबाट हामी साइनहरू ल्याएर यहाँ हामी कलमी गर्छौँ र कलमी गरेपछि नयाँ बिरुवाहरू उत्पादन गर्नको लागि यो गरेको हो। यो माउन्ड लेयरिङ भन्छ यसलाई चाहिँ। अर्को चाहिँ पुरै बोटलाई जमिनमा सुतालेर माथिबाट काठको धुलो र त्यसपछि त्योभन्दा माथि माटो चढाएका छौँ। त्यसले गर्दाखेरि जति त्यो बोटमा जति त्यसका आँखाहरू बडहरू हुन्छ त्यहाँबाट प्रत्येकबाट चाहिँ नयाँ बिरुवाहरू उत्पादन गर्छ र त्यो यो भनौँ न यो माउन्ड लेयरिङ र ट्रेन्चिङ गर्नको मेन उद्देश्य भनेको रुट स्टकहरू उत्पादनको लागि चाहिँ यो गरेका छौँ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको सुक्खा फलफूल विकास केन्द्रमा अहिले उच्च घनत्वको स्याउका साथै विभिन्न प्रकारका ओखर, खुमानी, आरु, आरु बखडा लगायतका बिरुवाहरू उत्पादन गर्न थालिएको छ।
यो हाम्रो कलमी नर्सरी हो सर। अहिले हामीले सबै गरेर हिउँदे फलफुलको भनौँ न स्याउ, नासपाती, आरु, आरु बखडा, खुर्पानी, कागजी बदाम, ओखर, यो हाई डेन्सिटी ओखर सबै गरेर हामीले अहिले करिब करिब 34,500 बिरुवाहरू कलमी गरेका छौँ। अब त्यो मध्ये कति प्रतिशत सफल हुन्छ पछि काउन्ट गरेपछि नतिजा थाहा हुने हो। अहिले यसो हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, राम्रैसँग त्यो साइनहरू र होइन भनौँ न ग्राफ्टिङ राम्रोसँग सरेको छ। यो देखिने भनेको हाम्रो यो आरुको हो, आरुको छ। यो बगैँचामा अब आरुको खुर्पानी र आरु बखराको यो ब्लकमा छ भने कागजी बदाम, ओखर लगायत अरू अरू बिरुवाहरू तल छ, अर्को फिल्ड छ। यो ग्राफ्टिङ गरेका छौँ। अहिले चाहिँ हामीले यो माघको त्यही 15-16 गतेबाट हामीले ग्राफ्टिङ गर्न सुरु गरेका हौँ। अनि फागुनको लगभग लगभग अन्तिममा चाहिँ हामीले ग्राफ्टिङ सकाएका थियौँ, ग्राफ्टिङ गरेका थियौँ भने अनि यो ओखरको चाहिँ अलिक केही ढिला गर्नुपर्ने हुन्छ। दाँते ओखरको पालो आउनुभन्दा एक हप्ता अगाडि नै गरिसक्नुपर्ने हुन्छ। पालो आउने बेलामा ओखरको कलमी गऱ्यो भने त्यति सफल ग्राफ्टिङ जो सफल प्रतिशत हो त्यो कम हुन्छ। त्यो भएर हामीले सबै 34,000 34,500 बिरुवाहरू ग्राफ्टिङ गरेका छौँ। यसमा चाहिँ अब आरुको छ।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा कृषि विषय लिएर पढिरहेका विद्यार्थीहरूका लागि समेत यो केन्द्र उपयोगी बन्न थालेको छ। सुक्खा फलफूल विकास केन्द्रमा उत्पादन भएका बिरुवाहरू सुदूर पहाड लगायत देशका विभिन्न क्षेत्रमा निर्यात हुने गरेका छन्। सुक्खा फलफूल विकास केन्द्रमा तालिम गरेर अथवा यहाँबाट काम सिकेर यस क्षेत्रका धेरै किसानहरूले आफ्ना निजी नर्सरीहरू समेत सञ्चालन गर्दै आएका छन्। यसबाट उनीहरूले वार्षिक लाखौं आम्दानी गर्ने गरेका छन्।
सुक्खा फलफूल विकास केन्द्रमा उत्पादन भएका बिरुवाहरू सुदूर पहाड लगायत देशका विभिन्न क्षेत्रमा निर्यात हुँदै आएका छन्। सुक्खा फलफूल विकास केन्द्रमा तालिम लिई यस क्षेत्रका धेरै किसानहरूले आफ्ना निजी नर्सरीहरू समेत सञ्चालन गर्दै आएका छन्। डोटी जिल्लामा कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्नका लागि आगामी रणनीति सम्बन्धी स्थानीय सरकारबीच बृहत छलफल गरिएको छ। कृषि ज्ञान केन्द्र डोटी र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीको आयोजनामा प्रादेशिक कृषि विकास रणनीति बैठकमा कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्नका लागि आगामी रणनीति सम्बन्धी छलफल गरिएको हो। पुनः सहकर्मी सुभाष नेपाली।
डोटी जिल्लामा कृषि क्षेत्रको विकास तथा प्रवर्धनका लागि आगामी रणनीति सम्बन्धी स्थानीय सरकारबीच वृहत छलफल गरिएको छ। कृषि ज्ञान केन्द्र डोटी र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीको आयोजनामा प्रादेशिक कृषि विकास रणनीति बैठकमा कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्नका लागि आगामी रणनीति सम्बन्धी छलफल गरिएको हो। डोटी जिल्ला कृषि र पशुपालनको लागि उच्च सम्भावित स्थान भएकोले यसको प्रवर्धनका लागि सबैको ध्यान जान आवश्यक रहेको भन्दै प्रादेशिक कृषि विकास रणनीति बैठकबाट अनुमोदन भएका योजनाहरूले डोटी जिल्लाको कृषि क्षेत्रमा टेवा पुग्ने जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण बहादुर सिंहले बताउनुभयो।
गर्नुपर्छ, सोचमा अलिकति परिवर्तन गर्नै पर्ने मैले देखाएको छु। किनभने हाम्रो अब उन्नति गर्ने भने कृषिभन्दा मैले केही पनि देखिनँ। त्यो पलायन छ, यसलाई हामी कसरी रोक्ने, त्यो एउटा मात्र उद्देश्य हो कृषि, त्योभन्दा अरू यो देशमा कुनै विकल्प छैन।
जिल्लामा रहेका किसानहरूको माग सम्बोधन गर्न कृषि क्षेत्रको विकासका लागि आगामी रणनीति तयार गर्ने उद्देश्यले सो बैठकको आयोजना गरिएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गंगादत्त अवस्थीले बताउनुभयो। डोटी जिल्लाका जिल्ला समन्वय प्रमुख, स्थानीय तहका प्रमुख, उपप्रमुखहरूको सहभागिता रहेको समन्वय बैठकमा डोटी जिल्लाको कृषि क्षेत्रको अवस्था, सम्भावना, चुनौती, रणनीतिक योजना र स्थानीय तहले गर्न सकिने कार्यको बारेमा छलफल गरिएको पनि प्रमुख अवस्थीको भनाइरहेको छ। डोटी जिल्लाका प्रत्येक स्थानीय तहबाट कृषि र पशुपालनका क्षेत्रका योजनाहरू पठाउने रणनीति अनुसार हिउँदे फलफुल नर्सरी स्थापनाका लागि ग्रीन हाउस निर्माण, सुन्तलाजात फलफुल कलमीका लागि ग्रीन हाउस निर्माण, हिउँदे तथा बर्खे फलफुल बगैँचा स्थापना, चैते धान खेती विस्तार तथा रैथाने बाली संरक्षण, तरकारी खेती, कफी खेती विस्तार तथा भेटनरीतर्फ भैँसी प्रवर्धन, बाख्रा प्रवर्धन, कुखुरा प्रवर्धन, घाँस खेती प्रवर्धन लगायतका योजनाहरूलाई प्राथमिकतामा राख्दै उक्त बैठकले तीनवटा निर्णय समेत गरेको उहाँको भनाइरहेको छ।
कृषि विकास रणनीति, प्रादेशिक कृषि विकास रणनीति स्वीकृत भइसके पश्चात गत वर्षदेखि विशेष गरी बटम अप एप्रोचमा चाहिँ हामीले प्लानिङ गर्नुपर्छ भन्ने अवधारणा अनुसार हामीले चाहिँ पालिका स्तरबाट आएका योजनाहरूलाई चाहिँ प्रदेशमा पठाउने र ती योजनाहरूलाई चाहिँ प्राथमिकताकरण गरेर चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हाम्रो एउटा चाहिँ पिएडिएस प्रादेशिक कृषि विकास रणनीति अन्तर्गतका हाम्रो स्थानीय तहमा र जिल्ला स्तरमा चाहिँ दुईवटा समिति रहेको छ र स्थानीय तहबाट चाहिँ पालिकाबाट त्यो समितिबाट स्वीकृत भएर आएका चाहिँ हाम्रा कार्यक्रमहरू या योजनाहरूलाई चाहिँ जिल्ला स्तरीय समितिबाट त्यसलाई अनुमोदन गरेर चाहिँ आगामी वर्षमा तिनै कार्यक्रमहरू सञ्चालन गर्ने, तिनै कार्यक्रमलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर चाहिँ कार्यक्रम तर्जुमा गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो आजको बैठक राखेका थियौँ। र यो बैठकमा विशेष गरी चाहिँ हामीले केही नवीनतम प्रविधिहरू अलिक क्लस्टर एप्रोचमा अलिक ठुलो हाम्रो ठुलो स्केलमा चाहिँ हामीले उत्पादनको लागि चाहिँ कार्यक्रमहरू राखौँ, आयोजनागत रूपमा राखौँ, कुनै निश्चित व्यक्ति या निश्चित ठाउँभन्दा पनि अलिक क्लस्टर रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ आजको हाम्रो चाहिँ बैठक सम्पन्न भएको छ। र त्यसमा विशेष गरी तिनवटा चाहिँ यो हाम्रो चाहिँ निर्णय भएका छन्। त्यसमा पहिलो निर्णय चाहिँ यस चालु आर्थिक वर्षमा भएका प्रमुख कार्यक्रमको बारेमा चाहिँ हाम्रो विशेष गरी पालिकाका प्रमुखजीहरू, सञ्चारकर्मी लगायत सबैलाई चाहिँ यसको बारेमा सुसूचित गराउने, के के काम गरेको छ त कृषि ज्ञान केन्द्रले यो वर्ष प्रमुख कामहरू भनेर त्यो र त्यसको बारेमा चाहिँ सबैले मिलेर चाहिँ आगामी दिनमा काम गर्ने भन्ने भयो भने अर्को चाहिँ पालिकाबाट चाहिँ हाम्रो पिएडिएस पालिका स्तरीय समितिबाट अनुमोदन भएर आएका योजनाहरूलाई चाहिँ हामीले मन्त्रालय स्तरीय जिल्ला स्तरीयबाट हामीले चाहिँ यसलाई निर्णय गराएर चाहिँ आगामी कार्यक्रममा समावेश गर्ने भन्ने अनुरोध गऱ्यो भने अर्को वर्ष हामीले विशेष गरी डोटीको जिल्ला सभाबाट चाहिँ हामीले एउटा निर्णय गराएका थियौँ यो माघको पुसको महिनातिर कि आगामी वर्षलाई चाहिँ डोटी जिल्लाको आगामी वर्षलाई फलफुल बगैँचा स्थापना वर्षको रूपमा मनाउने भन्ने हामीले जो निर्णय गरेका थियौँ त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि अब ठ्याक्कै प्लानिङको चरण सुरु भएको भएर सबै पालिकाले चाहिँ फलफुल बगैँचा स्थापनाको लागि चाहिँ विनियोजित गर्ने के अरे हाम्रो बजेट विनियोजित गर्ने र एउटा पालिकाले कम्तीमा एउटा चाहिँ व्यावसायिक बगैँचा स्थापना गर्ने आगामी वर्षमा भन्ने चाहिँ यो तिनवटा निर्णय गरेर चाहिँ यो बैठक चाहिँ सम्पन्न भएको छ।
सो बैठकबाट आर्थिक वर्ष 2081-82 का लागि स्थानीय तहहरूबाट कृषि र पशुपालन सम्बन्धी प्रदेशमा पठाइने योजनाहरूले कृषकहरूलाई व्यावसायिक बनाउनुका साथै स्वरोजगार बनाउन सहयोग पुग्ने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीका निमित्त कार्यालय प्रमुख हरि भण्डारीले बताउनुभयो।
ग्रामीण लेभलदेखि ग्रामीण भेला गराएर, त्यसपछि वडा भेला गराएर अनि के अरे स्थानीय तह स्तरमा भएको कृषि विकास रणनीति योजना कार्यान्वयन समिति छ। त्यो पालिका प्रमुखज्यूहरूको अध्यक्षतामा त्यो समिति भन्ने निर्देशन समिति छ। त्योबाट सिफारिस भएका योजनाहरू क्रमागत रूपमा सिफारिस भएका योजनाहरूलाई आज यो बैठकबाट अनुमोदन गर्ने उद्देश्यका साथ आज यो बैठक राखिएको छ। हामीलाई आशा छ सबै पालिकाहरूबाट समेटिएका र प्रस्तुत भएका योजनाहरू प्रदेश सरकारले सम्बोधन गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
कार्यक्रममा सहभागीहरूले डोटी जिल्लाको कृषि क्षेत्रको प्रवर्धन र विकासका लागि गर्नुपर्ने कार्यका साथै आफ्ना धारणाहरू समेत राखेका थिए।
बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 का लागि स्थानीय तहहरूबाट कृषि र पशुपालन सम्बन्धी प्रदेशमा पठाइने योजनाहरूले कृषकहरूलाई व्यावसायिक बनाउनुका साथै स्वरोजगार बनाउन सहयोग पुग्ने जनाइएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।